सरकारले सुकुम्बासीलाई कहाँ लगेर राख्दा राम्रो? अब हेर्नु है साथीहरू, यसमा म मेरो आफ्नो विचार धारणा, मेरो दृष्टिकोण हैन, मैले हेर्दा चाहिँ कसरी चाहिँ हेर्छु भन्ने कुरा म आफ्नो व्यक्त गर्छु, यहाँ तपाईहरुलाई भन्छु हैन, तपाईहरुलाई कस्तो लाग्छ। अब हेर्नु है साथीहरू, सर्वप्रथम यो सुकुम्बासी भनेको के हो? सुकुम्बासी भनेको जसको जग्गा हुँदैन, घर हुँदैन, आर्थिक स्थिति कमजोर हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ सुकुम्बासी भनिन्छ। र हिजोको दिनमा जो सुकुम्बासी हुनुहुन्थ्यो उहाँ आजको दिनमा सुकुम्बासी नहुन पनि सक्नुहुन्छ। मानव बाउ बाजे सुकुम्बासी हुनुहुन्थ्यो भने आजको दिनमा छोरा हैन, नाति उहाँहरू सुकुम्बासी नहुन पनि सक्नुहुन्छ। किनभने उहाँसँग यदि घर उहाँले जोड्नु भएको छ, जग्गा छ भने सुकुम्बासी चाहिँ भनिँदैन त्यस्तो व्यक्तिलाई। तर हिजोको दिनमा जो धनाढ्य हुनुहुन्थ्यो, आजको स्थिति कमजोर छ, आर्थिक स्थिति कमजोर छ, अवस्था खराब छ, घर छैन नाममा, जग्गा छैन भने उहाँ पनि सुकुम्बासीको चाहिँ हकदार हुनुहुन्छ क्या, जुन सरकारबाट सेवा सुविधा पाउने उहाँ पनि। भन्नाले त्यस्तो व्यक्तिहरू हाम्रो देशमा धेरै नै हुनुहुन्छ, सङ्ख्यामा लाखौँको सङ्ख्यामा त होला नै हैन। किनभने हिजोको दिनमा धनी व्यक्ति हुनुहुन्थ्यो भने पनि आजको दिनमा उहाँसँग यदि घर जग्गा केही छैन भने उहाँ पनि सुकुम्बासी नै हो क्या, आर्थिक स्थिति कमजोर छ भने पनि। अब घर जग्गा पनि छैन, आर्थिक स्थिति कमजोर छ भने यतिकै पनि सुकुम्बासी भइहाल्यो नि, परिभाषा नै त्यही हो सुकुम्बासीको। अनि अब यो व्यवस्थापनको कुरा गर्दाखेरि हैन, सर्वप्रथम त पहिचान गर्नु पर्यो। हिजोको दिनमा यदि सुकुम्बासी थियो भने पनि यदि आजको दिनमा छैन भने त्यो पहिचान गर्नु पर्यो, को व्यक्तिहरू सुकुम्बासी हुनुहुन्छ, को हुनुहुन्न, कसले यतिकै ओगटेर राखेको छ, कसले यतिकै राज गरिरहेछ, आफ्नो घर हुँदाहुँदै आफ्नो जग्गा हुँदाहुँदै यदि सुकुम्बासी हुँ भनिरहेछ मुखले मात्रै भने उहाँले सुकुम्बासीको जुन सरकारले दिनुपर्ने सेवा सुविधा त्यो चाहिँ पाउनुहुन्न। मेरो विचारमा चाहिँ पाउनु पनि हुँदैन, किनभने उहाँसँग आफ्नै बस्नलाई घर छ, जग्गा छ, गरी खानलाई ठाउँ छ भने उहाँलाई चाहिँ सरकारले दिनुपर्छ भन्ने चाहिँ म चाहिँ सोच्दिनँ है त्यो कुरा। किनभने त्यो तिनीहरूको ठाउँमा बरु आजको दिनमा जो रियलको सुकुम्बासीहरू पनि छ अरू पनि देशमा, बरु तिनीहरूलाई सेवा सुविधा त्यो दियो भने, बस्न योग्य ठाउँ दियो भने त्यो राम्रो जस्तो लाग्छ मलाई। र अब अर्को कुरा के हो भनेदेखि त्यहाँ पहिचान गरिसकेपछि हैन, सुकुम्बासीको रियलको साँच्चीकै पहिचान गरिसकेपछि को हो उहाँहरूलाई चाहिँ अब व्यवस्थित गर्ने कुरा। अब उहाँहरूलाई व्यवस्थित गर्दाखेरि उहाँहरूलाई यही काठमाडौँ, यही थापाथली एरिया अथवा मनोहरा अथवा तपाईँको गैरगाउँ छेउछाउ नै दिनुपर्छ भन्ने कतै लेखिएको छैन र त्यहीँ दिनुपर्छ भन्ने पनि छैन। काठमाडौँ राजधानीमै उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने पनि छैन। हो, दिन चाहिँ दिनुपर्छ, अर्को ठाउँ बस्ने योग्य केही हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो, बस्ने योग्य मात्र भएर हुँदैन, सुरक्षित पनि हुनु पर्यो। तर त्यो देशको कुनै पनि कुना पनि हुनसक्छ क्या, त्यो देशभित्रको सीमाभित्र भएको हुनु पर्यो। यदि उहाँहरूलाई व्यवस्था मिलाइन्छ भने उहाँहरू सुकुम्बासीहरू जो साँच्चीकै सुकुम्बासी हुनुहुन्छ उहाँहरू जानु पनि पर्छ सरकारले भनेको ठाउँमा। तर त्यही हो, उहाँहरू सुरक्षित पनि हुनु पर्यो। त्यो ठाउँमा लगेर यत्तिकै कुनै कुनामा लगेर फालिदिने जस्तो पनि मिल्दैन सरकारले त्यस्तो गर्न। जहाँ लगे नि तर त्यहाँ सुरक्षित हुनु पर्यो, एउटा गरेर खाने ठाउँ हुनु पर्यो, केही एउटा गरी खाने ठाउँ त हुनु पर्यो नि त, केही न केही, चाहे त्यो सार्वजनिक जग्गा नै किन नहोस् होइन, केही न केही गरेर खाने, कि रोजगारको व्यवस्था मिलाएर होस् अथवा कि त्यहाँ केही अरूकै काम गरेर फ्याक्ट्रीहरू केही छ भने छेउछाउमा त्यस्तोमा केही काम गरेर खाने योग्य चाहिँ ठाउँ चाहिँ हुनु पर्यो। किनभने त्यहाँ अब बस्न मात्र दिएर त हुँदैन, खानु पनि पर्यो होला नि त मान्छेले, यतिकै त बाँचिँदैन। त्यो मात्र व्यवस्थापन त होइन, बस्नलाई मात्र व्यवस्थापन गर्नु भनेको त व्यवस्थापन होइन नि त, त्यो बसाइ व्यवस्थापन भयो, तर खानलाई पनि त केही न केही त रोजगारको सिर्जना अथवा केही न केही त्यो एरियामा यदि सार्वजनिक जग्गा नै छ भने अलिकति केही होइन त्यो कुटो कोदालो युज गरेर अब जस बारीझारी गरेर अलिकति होइन अब केही लगाएर जस आफूले उब्जाएर पनि खान सक्नु पर्यो क्या। त्यस्तो पनि छ भने त्यसलाई पनि व्यवस्थित नै भनिन्छ र सुरक्षित हुनु पर्यो। यो सबै कुरालाई मध्यनजर गरेर यो सरकारले जहाँ पठाउँछ, देशको सीमाभित्र जहाँ पठाए नि सुकुम्बासीहरू पनि जानुपर्छ। र यो सुकुम्बासी भनाउँदाहरूलाई यो उहाँहरूलाई पनि बस्ने खाने ठाउँ दिनुपर्छ भन्ने कतै लेखिएको पनि छैन। किनभने उहाँसँग यदि जग्गा छ, घर छ भने होइन आफ्नो, उहाँहरू आफ्नो घरमा जानुहोला, तपाईँहरूको धनजनको पनि क्षति हुँदैन, राम्रो कुरा हुन्छ। समयमै जानुभयो भने आफ्नो इज्जत मान प्रतिष्ठा पनि कायम नै रहन्छ, यत्तिकै बेइज्जत हुने काम गर्नुभन्दा होइन। र यो रियलको जो साँच्चीकै सुकुम्बासीहरू हुनुहुन्छ भने उहाँहरूको पनि त्यो नदी किनारमा बसेर सधैँ बाढीबाट लड्नु होइन, आफ्नो ज्यान जोखिममा हाल्नु, आफ्नो के भन्छ बालबच्चालाई पनि जोखिममा पार्नु, धनजनको क्षति गर्नुभन्दा सरकारले जहाँ देशको कुनै पनि कुनामा लान्छ भने त्यसमा विद्रोह नगरिकन आफू एकदमै राम्रो तरिकाले गएर व्यवस्थित भएर बस्दा चाहिँ हुन्छ। हो, तपाईँले यो चाहिँ भन्न पाउनु पर्यो, सुरक्षित हुनु पर्यो, सरकारलाई भन्दाखेरि राम्रो हुनु पर्यो, केही न केही त हुनु पर्यो नि, एउटा मान्छे बस्ने योग्य त हुनु पर्यो। र अर्को कुरा केही न केही अब खानलाई त पनि त हुनु पर्यो नि त, त्यो सरकारले नि खानलाई दिनुपर्छ भन्ने छैन, तर त्यहाँ केही न केही गरेर खाने ठाउँ चाहिँ हुनु पर्यो क्या। हो, यति कुराहरूलाई चाहिँ अब मध्यनजर गरेर त्यही हो। अब कहाँ लाने, कहाँ लगेर राख्दा राम्रो भन्ने कुरा देशको कुनै पनि कुना हुनसक्छ, तर खाने बस्ने योग्य हुनु पर्यो। त्यो अनुसार खाने भन्नाले फेरि बसी बसी खाने भनेको होइन नि, फेरि कतिपयले चाहिँ बसी बसी खाना दिने यो त्यो होइन, आफ्नो काम गरेर खाने ठाउँ चाहिँ हुनु पर्यो त्यो अनुसारको। ल है साथीहरू, तपाईँहरूलाई अब मेरो विचार कस्तो लाग्यो होइन, मेरो यो धारणा कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। हस्त, धन्यवाद।